म डराउँदैन कसैसँग। यदि जनताले साथ दिन्छ भने प्रधानमन्त्री त्यो के भन्छ बालेन शाहको घाँटीसमेत फालिदिने व्यक्ति हो। तर जनताले साथ दिन्न। किन दिन्न भने जनता चुनावको बेला पैसा चाहिन्छ जनतालाई, जनतालाई पैसा चाहिन्छ, चिल्लो गाडी चाहिन्छ, धेरै साधनहरू चाहिन्छ, पैसा चाहिन्छ जनतालाई। गरिब मान्छे आएर हजुर तपाईँले हामीलाई बनाउनुहोस्, हामी आफै पीडित हो, आफैले व्यवस्था गर्नुपर्छ, आफ्नो घर आफै बनाउनुपर्छ, अर्काले बनाइदिएर कहिले हुन्न भन्ने व्यक्तिलाई कहिले पनि जनताले विश्वास गर्दैन। मैले देखेको कुरा हेर्नुहोस् है, जस्तै प्रचण्ड, केपी, शेरबहादुर, रवि लामिछानेको हैसियतको व्यक्ति, बुझ्नुभयो? यो देशमा यदि दुई तिहाई बहुमत आयो भने प्रधानमन्त्री हुने व्यक्ति यहाँ कोही छ? यो बर्दिया जिल्लामा प्रधानमन्त्री हुने व्यक्ति कोही छैन। तर जनताले वास्तविक मान्छेलाई चिन्दैन। नचिन्ने भएपछि के गर्नुहुन्छ? दुःख त पाउनै पर्छ। अब जङ्गलमा त नेपाली नागरिकले त बस्नको लागि व्यवस्था गरेको हो, अतिक्रमण होइन। यसलाई अतिक्रमण भनिँदैन। आफूलाई दुई नुन छाक टार्नको लागि, गुजारा गर्नको लागि बसेको। तर अतिक्रमण गरेको ठाउँमा चुं बोल्दैन, भारतको विरुद्धमा चुं बोल्दैन। नेपाली जनताले अतिक्रमण गर्यो। अब अतिक्रमण त सिंहदरबारमा गर्ने हो, अब ठोकेर गर्ने हो, सिंहदरबारमा गर्ने हो अतिक्रमण। यसै नहुने उसै नहुने। त्यो भएको कारणले गर्दा म हजुरहरूलाई के भन्न चाहन्छु भने मित्रहरू, नआत्तिनुहोस्। म त्यो के भन्छन् हाम्रो रवि लामिछाने र अनि हाम्रो खगेन्द्र सुनार जस्तो सुकुम्बासीको डोजरमा, सुकुम्बासीको बस्तीमा डोजर चलाउन आयो भने, बालेन सरकारले चलायो भने छाती थाप्न आउँछु म भन्दिनँ। तर म कानुनी प्रक्रियामा सिंहदरबार गएर त्यो बालेन शाहको कठाङ्ग्रो समातेर त्यहाँ ल्याउन चाहिँ सक्छु। त्यो चाहिँ हो, म गर्न सक्छु। तर साथ चाहिन्छ है, साथ चाहिन्छ। यदि साथ दिनु भएन भने त म एक्लोले के गर्न सक्छु र? हेर्नुहोस्, साथ चाहिनुपर्छ, साथ दिनुपर्छ, केही गर्न सक्छु। साथ दिन सक्नु भएन भने यही हाम्रो बाबुलालजी हुनुहुन्छ, यहाँ धेरै नेताहरू हुनुहुन्छ, हाम्रो भक्तबहादुर मामा हुनुहुन्छ। यो बर्दिया जिल्लामा अल्टिमेटम दिएर ल एक हप्ताभित्र उठाउने बस्ती भनेर भन्ने बेलामा उठाउन पाउन्नस् खबरदार भनेर गएर 25 वर्ष 25 घन्टा जेलमा बस्ने व्यक्ति म यहीँ छु। तर त्यो मान्छेलाई कसैले चिनेनन् क्या अहिलेसम्म। म हिँडेर भन्छु, यहाँ मध्येको को गएर बसेछ ल भन्नुहोस्। यही मध्येको कौन राजनीतिक दल र कौन चाहिँ सङ्गठनको व्यक्ति चाहिँ जेलमा बसेछ भनेर देखाइदिनुहोस्। छैन। तर यहाँ त गफ मिठो चिल्लो गफ गर्नेलाई मात्र पत्याउने हो, राम्रो कुरा गर्नेलाई पत्याउने हो, खरो कुरा गर्नेलाई कसैले पत्याउँदैन। त्यो भएर यो कुरालाई बुझिदिनुहोस्। अब रह्यो, म चाहिँ वनलाई चाहिँ यहीँबाट च्यालेन्ज भन्न चाहन्छु, सरकारलाई पनि यहीँबाट च्यालेन्ज भन्न चाहन्छु। यो अतिक्रमण गर्ने काम ल ठिक छ, काठमाडौँमा पहिला काठमाडौँमा उठाइएको व्यक्तिलाई व्यवस्थापन गर्नुहोस्, त्यहाँ उठाइएको व्यक्तिहरूलाई, त्यहाँ सुकुम्बासीहरूलाई व्यवस्थापन गर्नुहोस्, त्यसपछि बल्ल यहाँ व्यवस्थापन गरेर उठाउनुहोस्। यदि उठाउने ठाउँ छ भने, होइन भने जहाँ जोतेको हो त्यही प्राप्त लालपूर्जा दिनुहोस्। यदि सरकार हो भने, होइन भने तपाईँ सरकारै होइन, तपाईँ जनताको लागि अधिनाथको बाध हो, तपाईँले काम गर्न सक्नुहुन्न भन्ने कुरा यहीँबाट प्रुभ गर्दै आफ्नो दुई शब्द यहाँ अन्त्य गर्छु।